Good morning from Sera Myagdi. आज यो धान खेतमा हैन पानीको कुलो माथि मालिकाको धुरीबाट आउँछ। त्यहाँ पानी हाल्न पानी नआएको भएर पानी भर्न जाँदैछौँ। पानी हाल्नको लागि कुलो खाली र उता मेरो साइली बुवा हुनुहुन्छ अनि यतापट्टि चाहिँ हामी दुईजना छौँ हैन। दुईजना यसरी यस्तो मजाको घाम लागिरहेछ। पूर्वबाट हामी उत्तरतिर हेडिङ गरिरहेछौँ। ब्युटिफुल मौसम। दसैँपछिको आज तेस्रो दिन हो। काठमाडौँमा पुरा बाढी आइरहेको छ पानी परेर। भीषण वर्षाको पछि जलमग्न छ भन्ने सुन्दैछु, तर हाम्रो ठाउँ चाहिँ पानी परेको छैन। आनन्द छ अहिलेसम्म। यहाँ तल दुखु खोला, यो मिल हो। यो म सानो हुने बेलामा बनाएको मिल हो। पानी मिल भन्छ यसलाई। र पहिला जेके टर्बाइन मिल भन्थ्यो, अहिले चाहिँ यस्तो छ। यो मिल देखेर यो मेरो भिडियो हेर्ने, युट्युबमा भिडियो हेर्ने सबैले यो मिललाई चिन्नु होला। हामी यहाँबाट यस्तो दृश्य देखाउँछौँ। यहाँ साइली त्यो पछाडि घन बोक्नुभएको छ। खोला यति ठुलो खोला। यो बाटो पहिला हामी बाख्रा चराउन हिँड्थ्यौँ। ओ पर देखेको गाउँ चाहिँ पाखो गाउँ हो। यसलाई यस्तो जुम गर्ने पाखो गाउँ यस्तो देखिन्छ। यो तल देखेको अघिको मिलको पानी जाने ठाउँ हो। यहाँबाट सिधा तल झरेर मिल चल्छ। पहिला हामी यहाँ आएर पौडी खेल्थ्यौँ। यहाँ यो कुलोमा पौडी खेल्थ्यौँ। यो सिँचाइको लागि व्यवस्थित गरिएको छ। यहाँ चाहिँ जुका पनि लाग्छ, तर अहिले चाहिँ लाग्छ लाग्दैन। पहिला निकै जुका लाग्ने ठाउँ हो। अनि यतातिर गयो भने तपाईँको उता दरुङ, हिदी, मालिका पुग्छ। अब हामी उता कुलोको मुहान भालेबास्ने ताल भन्छौँ त्यसलाई। त्यो भालेबास्ने ताल भनेको यहाँ स्थानीयहरूले धेरैले सुन्नुभएको छ होला, तपाईँहरूलाई यस पनि याद आउँछ होला। भालेबास्ने तालको बारेमा तपाईँलाई थाहा छ होला। एउटा किंवदन्ती छ, 9 भाइ थिए अरे त्यहाँ। एक भाइ चाहिँ ब्रिटिस लाहुरे पनि भर्ती भएको थिए अरे भन्ने यहाँको गाउँलेहरूले बुढापाकाले कुरा गर्छन्। कहाँसम्म सत्य हो थाहा छैन। यसरी गाउँको खेती किसानी गर्नेहरूले कति कष्ट शास्त्री भोग्न पर्दछ। यो बाटोबाट आउँदै यहाँलाई पोलिथिन पाइप युज गरेर यहाँको पानीलाई, यहाँ पहिला कुलो थियो, म सानो हुँदा पक्का कुलो थियो। अहिले यो प्रकृतिले थाम्न नसकेर अहिले चाहिँ यसरी यस्तो खालको अप्ठ्यारोबाट टेकेर अनि यसरी जम्प गर्नुपर्छ। यस्तो बाटोबाट हिँडेर यहाँ आउनुपर्छ। तल देखेको दुखु खोला हो यो। पहिला यहाँ माथिसम्म थियो हामी सानो हुँदाखेरि। यो कुलोको मुहान यहीँनिर थियो, यहीँनिर यहाँ अगाडि। अहिले खोलाले खारेर वर्षौँपछि चाहिँ खोला यस्तो खारेर यति तल पुगेछ। तल पुगेपछि जिन्दगी गाह्रो छ गाउँमा। देशको विकास यसरी हुँदैन थियो। यो कुलोलाई मेरो जीवाले यति मिहिनेत गर्नुहुन्थ्यो पहिला। सायद त्यो समय, त्यो पैसा, त्यो धन, त्यो बजेट, सरकारी बजेटलाई राम्रोसँग सदुपयोग गरेर दूरदर्शी तरिकाले बनाएको भए यो कुलोलाई टनल मार्फत लगेको भए। हजुर, यहाँ अहिले के हुन्थेन यस्तो चिप्लो बाटो। साइली भाइले मलाई चाहिँ वार्निङ गरिराख्नुपर्छ, बाटो चिप्लो छ भनेर। डेन्जरै बाटो रहेछ ल। यहाँ तल खोला, ए यस्तो बाटो। ओ my God, यहाँ त डेन्जर रहेछ त। जति जति माथि गयो त्यति त्यति चिप्लो बाटो। यहाँबाट खुट्टा चिप्ल्यो भने चाहिँ सिधै माथि हो, अनि माथि ढुङ्गा खस्यो भने सिधै। पहिला पहिला हामी यहाँ बाख्रा चराउन आउँथ्यौँ, ऊ यहाँ तल पौडी खेल्थ्यौँ, यो ढुङ्गा नि तल पौडी खेल्थ्यौँ। Oh no no, oh danger, oh danger, ए ओ डेन्जर। ए यहाँ आयो एउटा मुहानमा आयो। यहाँ साइल बुवाले के गरिदिनुहुन्छ भने पातले बुझेको होला, त्यसलाई खोतल्ने, ती जालीले नै पातलाई रोक्ने काम गरेको रहेछ। यसरी दुईजनाले यहाँ पात हटायो। यहाँ चाहिँ अर्को मुहान रहेछ, यो मुहानबाट
यो फेरि कहाँ छ
पात आयो।
त्यही फुट्किया छ।
अहिले भरे यहाँको पात सोरेर फाल्ने काम भयो। अझै माथि जाँदैछौँ हामी।
त्यो मैले हिजो मान्छे देखेँ भन्थेँ नि, हेममा हो क्या।
यहाँ ए
यो घाँसहरू थिएन, म ऊ आएको थिएँ, त्यो मान्छे यसरी आयो अनि
हजुर, अँ डर लाग्यो नि त अघि मैले त्यहाँ सुरुमा।
यहाँबाट ऊ गयो, यहाँबाट ऊ गयो, यहाँबाट त्यति घाँस थियो क्या यहाँ, डल्लै घाँस थियो।
अँ
अन्त मान्छे झन्कामा आयो, यता गयो भने म चाहिँ आउँदा त्यो घाँस त के पनि भएको छैन, यहाँ त जस्ताको तस्तै यस्तो अलिअलि कुनै पल्टिएको छैन। अनि यहाँ अहिले यो पुरै यो छ, पहिला त यो यहाँ सिमेन्ट लगाएको थियो कि,
अँ
आज यो भदौमा त यहाँ त चिसो हुनुपर्छ नि, चिसो पनि छैन। यो यति घाँस त केही पल्टिएको छैन।
यति बेला हो, यति बेला होइन समय बिहान।
भदौमा हो समय यति बेला यो उफ्री थिएन त्यति बेला।
ए ओ डेन्जर बाटो चाहिँ डेन्जर छ है। यहाँबाट खुट्टा चिप्ल्यो भने चाहिँ खस्नको लागि म त यहाँ सधैँ हिँडेको भएर आज 3 दिनमा मेरो सबै ट्युनिङ भइसक्यो। किनभने हामी यो बाटो पहिला साना यसरी हिँडिन्थ्यो, मलाई चाहिँ खासै प्रब्लम भएको छैन। यस्तो बाटो खुट्टा मात्रै अडिने। म चाहिँ यहाँ मुहान आइपुग्नु लागेको छौँ हामी, ठुलोको मुहानमा। यो चाहिँ हाम्रो बुवा चाहिँ सधैँ हो, एभ्री मर्निङ आउनुहुन्छ। आइसिन्छ आएर कुलोको पानी। यहाँ हो, यहाँ चाहिँ बाटो छैन है, जबरजस्ती झर्नुपर्ने अवस्था आयो। यो जो जो सशस्त्र धारा रणमाङ बाबिया चोर नयाँ बजार सेरा बस्नुहुन्छ उहाँहरूलाई थाहा छ यसको पीडा, यो बाटोको पीडा। हिँडेछु म आउँछु, यो बाटोको पीडा उहाँहरूलाई मात्रै थाहा छ, यो ठाउँको कथा व्यथा। ओ my God, त्यो डेन्जर छ त्यहाँ, झार समात्न पर्ने भयो। त्यो तल छ नि 25 मिटर होला तल आएर खस्यो भने। यसो समात्नुपर्छ। यस्तो दुःख कष्ट छ जिन्दगी। मिस्टर खत्री दाइ यसरी आए पहिलोबाट आएको, यो खोला यहाँ हामी पौडी खेल्थ्यौँ, डुखु खोला सुसाइराखेको छ। ल हेर्नुहोस् माथि यस्तो छ, ऊ छोरा त्यहाँबाट पहिरो आयो भने ढुङ्गा खस्यो भने चाहिँ बाँच्ने चाहिँ कमै सम्भावना छ। यसरी यहाँका मानिसहरू, हाम्रो पुर्खाहरू, हाम्रो बाजे बाउहरू, यहाँको इष्टमित्रहरू यसरी जिन्दगी चलाउनु भयो, बित्नुभयो। नयाँ पुस्ताले यसरी गरिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँ खोलामा यहाँ बुवाहरूले चाहिँ अब लुगा खोलेर त्यो दुईवटा त्यहाँ टुटेको पाइप जोड्ने लाग्नु भएको छ है। कपडा खोल्ने के गर्ने अब? आमामा यहाँ फुटेको रहेछ नि त पाइप त। ल हेर्नुहोस् त माथि डुकु खोलाको मुहान, भाले बास्ने ताल भनेको यही हो। यो पानी हाम्रो सिँचाइको पानी यहाँ यस्तो फुटेको रहेछ। यसलाई आज बुवाहरूले चाहिँ कपडा सपडा खोलेर नाङ्गै भएर चाहिँ यसरी लाने कार्यक्रम रहेछ। झन् ठुलो पानी आयो, डर लाग्ने है, साह्रै डर लाग्ने। यो ढुङ्गा ढुङ्गा आम्मामा कहाँबाट खसेको होला यो? बुवा जाँदै हुनुहुन्छ है उता पानी उगार्नलाई। ओ गड, म त डर पो लाग्यो। ल है मिस्टर खत्री चाहिँ यसरी यहाँ आएको छ। अब पानी पनि ठुलो भयो, झन् गहिरो पो आयो पानी, के बाढी पो आयो। अहिले यो असोजसम्म पनि यत्रो ठुलो पानी पर्ने भनेको चाहिँ के त पहिरो पो आउनु लाग्यो के हो? ल त्यसरी आउने हो कि पहिरो खास के? यसरी झर्छ नि, त्यहाँ पानी ठुलो आयो अनि पहिरो आयो। यो माथिको झऱ्यो भने त जिन्दगी त छैन नि। बुवाले चाहिँ त्यस्तो रिस्क लिएर काम गर्दै हुनुहुन्छ है। सेफ्टी भन्ने कुरा केही छैन हाम्रो ठाउँमा। न टाउकोमा हेलमेट छ, न प्रपर गियर छ होइन। यसरी रिस्क लिएर गाउँलेहरूको सेवा गर्नुहुन्छ मेरो साइलो बाले। यो अहिले रणमाङ सेराको सबैभन्दा आफ्नो गाउँ ठाउँको र आफ्नो मान्छेको केयर गर्ने मान्छे हुनुहुन्छ उहाँ। हरेक बिहान म यहाँ आएदेखि एभ्री मर्निङ यहाँ आउनुभएको छ। बिजोग अवस्था छ, दुईजना मान्छेले कसरी हुन्छ यहाँ काम गर्नु? अब म त भिडियो बनाउने भएँ। त्यहाँ जोड्न रेडी हुनुहोस् त, अलिकति ब्यालेन्स भएन यहाँ, ब्यालेन्स मिलाउनु छ। ओहो, यो दुईजनाले मात्रै सक्ने काम होइन, यो गाउँलेहरू सबै आउनुपर्छ। ल हेर त डेन्जर।
जोइन हुने काम हुँदैछ अब केही सेकेन्डमा जोइन हुन्छ है दुईवटा पाइप। यो साइलो बाले यस्तो काम नगर्न पर्ने। अहिले चाहिँ मलाई यो रणमाङ सेराको गाउँहरूको गाउँलेहरू देखेर रिस पनि उठ्दै गयो, किनभने यो दुईजनालाई कति गाह्रो भइरहेछ यहाँ काम गर्न। बिचरा त्यो मान्छे बलियो काममा यत्रो ढुङ्गा उतारेको छ। ल फाइनल्ली पाइप जोइन भयो र पिलर र तर यसले पानी कतिको थाम्छ है अब। तर पाइप त राम्रोसँग जोडियो नि त। यसलाई चाहिँ फाइनल टच हुँदैछ, पाइप जोड्ने काम भयो।